नमस्कार, फोकस अफ the डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। केही समय हामीले फोकस अफ the डेलाई विश्राम दिएका थियौँ। विभिन्न कार्यक्रमहरू हामीले गर्दै आएका थियौँ। संविधान निर्माणमा विशेष केन्द्रित रहेर हामीले अब के हुन्छ माघ 8 जस्ता कार्यक्रम गरेका थियौँ। त्यसैको नयाँ श्रृङ्खलाका रूपमा फोकस अफ the day नामक हाम्रो कार्यक्रमलाई पुनः बिउताएका छौँ। यस कार्यक्रममा हामी विशेषतः समाजमा चर्चामा रहेका विशेष विषयवस्तुका बारेमा चर्चा गर्ने गर्दछौँ। आज हामी नेपालको एउटा जबरजस्त पाटोको रूपमा रहेको माओवादी आन्दोलनका बारेमा कुराकानी गर्दैछौँ। 2052 साल फागुन 1 गतेदेखि उसैका शब्दमा जनयुद्ध थालेको माओवादी नेपालको राजनीतिमा विभिन्न हिसाबले अंकित भएको छ। पछिल्लो समय यो विभिन्न विखण्डनको बाटोमा विभिन्न धारहरूमा बाँडिएको थियो। अहिले फेरि पुनर्गठनको कुरा आएको छ। यसले नेपालको राजनीतिमा कस्तो प्रभाव पार्ला? यो पुनर्गठन अभियान सैद्धान्तिक आधारमा टेकिएको छ अथवा राजनीतिक शब्दावलीको प्रयोग गर्ने हो भने अवसरवादी प्रवृत्तिमा आधारित छ? हामी जान्ने प्रयास गर्नेछौँ र आजको प्रयासमा हामीसँग क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव एवं माओवादी जनयुद्धमा केन्द्रीय समितिमा रहेर भूमिका निर्वाह गर्नुभएका मणि थापा हुनुहुन्छ। त्यसैगरी इतिहासका ज्ञाता, कम्युनिस्ट आन्दोलनका अध्येता प्रोफेसर डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ।
हस्, धन्यवाद।
मणिजी, माओवादी पुनर्गठन अभियान भनेर जुन भनिएको छ, यो तपाईँको नजरमा कस्तो छ?
होइन, माओवादीहरूको पुनर्गठन आवश्यकता छ, तर पुनर्गठनको विधि के हो? विधि र सिद्धान्त जोडिएका हुन्छन्। सही विधि अपनायो भने सही दिशातिर जान्छ सिद्धान्त। र विधि र सिद्धान्तको हिसाबले हेर्दा, सिद्धान्तको हिसाबले हेर्दा यो सही छ। विधिको हिसाबले हामीले कसरी विधि विकास गर्ने हो भन्ने हिसाबले हेर्दाखेरि यसका केही त्रुटिहरू होलान्, तर समग्रमा यो सकारात्मक दिशातिर अगाडि बढिरहेछ भन्नुपर्छ।
जस्तो सैद्धान्तिक हिसाबले यो ठिक छ भने त विधि त आँप कहाँबाट आयो मतलब भएन, आँप रसिलो पोसिलो भए त भइगयो भन्ने आधारमा हेरियो भने
अनि त्यस्तो हेर्न सकिन्छ। तर सिद्धान्तलाई फेरि विधिले डोराउँछ। सही विधि भयो भने, सही सिद्धान्त र सही विधि भयो भने त्यसले निष्कर्ष पनि सही दिन्छ। सिद्धान्त सही तर विधि बेठिक, कार्यविधि बेठिक भयो भने त्यसले फेरि त्यसले हामीले चाहेको ठाउँमा पुर्याउन सक्दैन भन्ने मात्र मेरो हो।
सुरेन्द्रजी, तपाईँको नजरमा माओवादी आन्दोलन पुनर्गठन अभियान जुन नाम दिइएको छ यसलाई कसरी लिनु भएको छ?
मैले त यसलाई एउटा सनातन कर्मकाण्डको रूपमा लिएको छु, जो नेपालको कम्युनिस्ट आन्दोलनमा अक्सर यस्ता भइरहन्छन्, फेरि बिग्रिन्छन्, फेरि हुन्छन्, फेरि बिग्रिन्छन्। एउटा सनातन कर्मकाण्ड जस्तो त्यो रूपमा बुझाएको छु मैले।
भनेपछि यसको कुनै औचित्य छैन।
अब यसलाई औचित्य सिद्ध गर्न सक्दाखेरि त उहाँले भन्नुभयो जस्तो अब परिणामदायी भयो भने त हामीले यसको औचित्य छैन किन भन्नु पर्यो र। तर आजसम्म जे व्यवहार यिनीहरूले गरे यसमा किन आशावादी हुने, हामी मात्र किन खुम्चिने भन्ने प्रश्न चाहिँ बेनिफिट अफ डाउट म आफू लिन चाहन्छु। त्यति मात्रै कुरा।
मणिजी, जस्तो तपाईँले विधिमा जुन असन्तुष्टि व्यक्त गर्नुभयो अथवा विधि राम्रो हुनुपर्छ भन्नुभयो, त्यो विधिमा कहाँनिर त्रुटि देख्नुभयो?
अनि विधि के हो भने कम्युनिस्ट पार्टीहरू हामीले आफूलाई माओइस्ट अथवा कम्युनिस्ट पार्टी भने माओइस्ट भन्छौँ भने हामीले जेनरली जनवादी केन्द्रीयतालाई हामीले फलो गर्नै पर्छ कि हामी चाहिँ जनवादी केन्द्रीयता अन्तर्गत छैनौँ भनेर हामीले भन्नुपर्छ। एमाले काङ्ग्रेसका पार्टीहरूमा तपाईँले देख्नुहुन्छ कि बीचबीचका अथवा नयाँ जेनेरेसन भन्छन्, युवा भन्छन् र जो अभियानहरू चलाउँछन् नि, कम्युनिस्ट पार्टीमा त्यो छुट हुँदैन। सामान्यतया कम्युनिस्ट पार्टीमा लिडरसिपले एउटा पार्टीले पार्टी एकताको, ध्रुवीकरणको, रूपान्तरणको आवश्यकता छ भन्ने महसुस गरेपछि उसले सिद्धान्त, त्यसको विधि सिद्धान्त निर्माण गर्छ र त्यसलाई आम कार्यकर्ताहरूले त्यसलाई समर्थन गर्नुपर्ने हुन्छ। तर अब हाम्रो यहाँ के देखियो भने काङ्ग्रेस एमालेमा जस्तै नयाँ नयाँ पिँढीहरूले आफ्नो अभियान चलाउने, त्यो पनि चलाउने, जसले गर्दा लिडरसिप र कार्यकर्ता र जनताको बिचमा अलिक कन्ट्राडिक्सन गर्न सक्छ, जसले गर्दा उत्साह त ठिक छ, तर त्यसले अन्तर्विरोधी भयो भने त फेरि त्यसले चाहिँ रिजल्ट दिन सक्दैन। फेरि अब रिजल्ट दिएन भने योबाट परिणाम हुने जो परिणाम आउनेवाला छ, नेगेटिभ परिणाम आयो भने फेरि ठुलो निराशा माओवादी आन्दोलनबाट हुन्छ। त्यस कारणले माओवादी आन्दोलनको पुनर्गठनको कुराकानी गरिरहँदा हामीले यसलाई चाहिँ एउटा खेलौनाको रूपमा, एउटा हाँसी मजाकको रूपमा, एउटा आफ्नो अस्तित्वको बोधको रूपमा अथवा गरौँ त भनेर एउटा लहै लहैमा लाग्ने भन्दा पनि गम्भीर एउटा आत्मसमीक्षा त्यो हामी सेकेन्ड पिँढीबाट मात्र होइन, फर्स्ट पिँढीका नेताहरू जो जिउँदैछन्, आफूलाई जनयुद्धको प्राधिकार अहिले पनि बनिराख्नु भएको छ, उहाँहरूले गम्भीर समीक्षा गर्नुपर्छ र उहाँहरूको समीक्षाबाट यो रिभाइभ हुन सक्छ। अब हामी सेकेन्ड जेनेरेसनका नेताहरूले समीक्षा, धेरै समीक्षा गरेर त्यो परिणाममुखी त्यति हुँदैन कि भन्ने मात्र मेरो भनाइ।
सुरेन्द्रजी, अहिले जुन माओवादी आन्दोलन पुनर्गठन भनिएको छ यसको सैद्धान्तिक आधार केही छ कि अथवा अहिले कमजोर भएको, हेपिएको, दबिएको मानसिकताको उपज हो?
पछिल्लो नै बढी हो, किनभने जे गर्छु भनेर चाहिँ जे गरियो विगत 10-15 वर्षमा मुद्दाहरू उठान भए, नेपाली समाजमा जहाँ हान्नुपर्ने थियो त्यो पनि भयो, तर जहाँ यसलाई संस्थागत गर्नुपर्ने र यसलाई चाहिँ एउटा निर्क्योलसम्म पुर्याउनु पर्ने दायित्व पनि सँगसँगै थियो, त्यहाँतिर बढी उदासीन भइयो र जसरी प्रत्येक पटक परिवर्तन र क्रान्तिलाई दुरुपयोग गरेर आफ्नो व्यक्तिगत फाइदा आत्मोन्नतिको लागि दुरुपयोग गर्ने जुन दुष्प्रवृत्ति हो, सामान्यतया नेपालको राजनीतिक आन्दोलनमा, विशेषतया कम्युनिस्ट आन्दोलनमा, त्यसबाट जुन एउटा घृणास्पद स्थिति देखा पर्यो, जसलाई चाहिँ एउटा निराशामा जाने सम्भावना अहिले पनि छ भनेर मणिजीले जसरी भन्नुभयो, त्यो नै बढी यहाँ हाबी भएको देखियो। त्यो जगबाट हेर्दाखेरि चाहिँ न त्यति उत्साहित हुने स्थिति छ, न अब यो किन बेअर्थको कुरा किन र भनेरै उभिनुपर्ने हाम्रो एउटा जवाफदेहिता हो। हाम्रो त वस्तु जसरी देखिन्छ त्यो लार्जर नेपाली जनता र नेपाल राष्ट्रको पक्षमा भयो भने ढाडस दिने कुरा हो, भएन भने यहाँ गलत भइराखेको छ। यो तरिकाले अगाडि जानु चाहिँ राष्ट्र र जनताको प्रति गलत हुन्छ भन्ने खबरदारी गर्नु परेको छ। यो मात्रै हाम्रो विषयवस्तु।
मणिजी, हामीले त्यहाँ उपस्थित नेताहरू हेऱ्यौँ भने भर्खरै मात्र विभाजित भएर गएको विप्लव नेतृत्वको माओवादीको प्रतिनिधित्व पनि हामी देख्न सक्छौँ, वैद्यको पनि देख्न सक्छौँ, तपाईँहरू पनि स्वागत मन्तव्यका लागि पुग्नुभयो भनेपछि जुट्नु नै थियो भने फुट्ने आखिर किन?
अनि त्यही क्वेसन उठेको छ होइन। अब हामीले जे कारणको निम्ति हामीले पार्टीबाट विद्रोह गऱ्यौँ होइन, त्यो विद्रोह गरेका कारणहरू अहिले स्थापित भए। किन माओवादीमा कहीँ न कहीँ रङ थियो भन्ने कुरा नै विद्रोहका आधारहरू हुन्। चाहे विप्लवजीको भन्नुहोस्, वैद्यजीको, हाम्रो मातृकाजीहरूको मूल संस्थापन पछि कतै न कतै चाहिँ कमजोर छ भन्ने देखेर नै हामीले विद्रोह गरेका हौँ। तर परिस्थिति नयाँ ठाउँमा 10-12 वर्षको फेरि नयाँ संश्लेषण गर्ने क्रममा फेरि के माओवादी आन्दोलनले केही जो मुद्दाहरू उठाएको थिए त्यो मुद्दाहरूलाई फेरि पनि स्थापित गर्ने क्रममा केही कार्यनीतिक मुद्दाहरू मिलेका कारणले चाहिँ फेरि युनिटीको आवश्यकता महसुस गरिया हो। तर यहाँ जे खालको जम्प छ नि, यो उठाइ छ नि, यहाँ जम्प छ नि जो, त्यो चाहिँ मार्क्सवादको एउटा सिद्धान्तको धरातल भन्दा पनि अब कहीँ न कहीँ आफूलाई अप्ठ्यारो पर्यो भने सप्ठारो खोज्नको निम्ति ध्रुवीकरणको कुराकानी गर्ने अनि अलिक चर्को कुराकानी गर्ने होइन।
त्यसमा सैद्धान्तिक आधार देख्नु भएको छ कि छैन?
त्यसमा सैद्धान्तिक आधार चाहिँ माओवादीहरू एक ठाउँमा आउनुपर्छ भने सैद्धान्तिक आधार अझ खुला हुँदैछन्।
त्यो त भावनात्मक पक्ष भयो, त्यो सिद्धान्त भएन। एक हुनुपर्छ भन्ने त भावनाको कुरो भयो, तर एक हुनका लागि चाहिने जुन अस्त्रहरू हुन्छन् नि, ती अस्त्रहरू मिलेका छन् कि छैनन्?
अनि ती अस्त्रहरू मिल्ने क्रममा छन्। तर त्यो मिल्ने क्रममा भएको कुरालाई के हो भने त्यसलाई कसले लिडिङ गर्ने हो भन्ने क्वेसन मेजर हुन्छ त्यहाँ चाहिँ। अब जसले आत्मालोचना गर्नुपर्ने उसले आत्मालोचना गर्दैन, मैले राम्रो गरिरहेको छु भन्छ। जसले गल्ती गरे उसले गल्ती गरे भन्दैन, मैले राम्रो गरिरहेको छु भन्छ होइन। भने अब आत्मालोचना गर्नेले इतिहासबाट रियलाइज गर्नेले रियलाइज गर्यो भने त्यो अगाडि बढिहाल्यो। अब रियलाइज गर्नेले रियलाइज गरेन भने त फेरि त्यो अगाडि बढ्न सक्दैन। त्यस कारण यहाँ अलिक कन्ट्राडिक्सन के छ, जसले रियलाइजेसन गर्नुपर्ने उसले रियलाइजेसन नगर्ने, जसले रियलाइजेसनै गर्नु पर्दैन होइन उसले अब फेरि ऊ बढी विनम्र भए जस्तो पनि यी दुईटा जो पक्ष देखिया छन् यो चाहिँ अलिकति अन्तर्विरोधी भएका छन्। अब यसलाई चाहिँ समग्रमा हामीले कसरी अब उपल्लो लेभलका नेताहरूले कसरी हेरिरहेछन् भन्ने कुरा र अलि ठुलो आँखाले अथवा अलि लार्जर क्यानभासमा उनीहरूले हेर्न कोसिस गरे भने यो अगाडि बढ्ला, आवश्यकता बढ्नेछ, तर चुनौतीहरू पनि छन्।
सुरेन्द्रजी, जस्तो हामीले माओवादी विभाजनका क्रममा लेखिएका दस्तावेज र माओवादी नेताहरूले दिएका मन्तव्यहरू हेऱ्यौँ भने एकअर्कालाई विस्तारवादी एजेन्टसम्म भनियो, मूल नेतृत्वलाई पनि त्यो सम्मको कुराहरू गरियो। अब अहिले फेरि हामी सबै क्रान्तिकारीहरू एकजुट हुनुपर्छ भनेर एकअर्कालाई क्रान्तिकारी लेपन पनि दिइयो। यो रेटोरिक्स मात्रै हो अथवा हिजो विचलन थियो अथवा आज?
होइन, यो एक समयमा विचलन र अब सकारात्मक दुईटै कुराहरू सँगसँगै आएका हुन्छन्। तर नेतृत्वमा जहिले पनि के देखियो भनेदेखि सही आवाज उठाउने उहाँहरू जस्तो बहिष्करणमा पर्ने अल्पसंख्यकमा हुने अनि गलत आवाजहरूले नै त्यसलाई चाहिँ लफन्याएर लैजाने। अब अरूको कुरा गर्नै परेन, डकुमेन्टमा जानै परेन। अब खन्ना गार्मेन्टमा चाहिँ प्रचण्डले आफै भन्नुभएको बाबुरामको सन्दर्भमा पटक पटक भारतले चाहिँ मलाई दबाब दिन्छ, बाबुरामलाई प्रधानमन्त्री नबनाइकन हुँदैन, मेरो अवस्था यस्तो छ। अब त्यही लेभलबाट बाबुरामलाई त्यसरी भनिसकेपछि अब त्यसप्रतिको जवाफदेहिता त्यो पार्टीको हुने हो कि होइन, त्यो नेतृत्वको हुने हो कि होइन, र त्यसलाई कार्यकर्ताले कसरी हेर्नुपर्ने हो? अथवा उहाँहरूले डे वानमै विद्रोह गर्नुभयो, डे लास्टमा आएर मोहन वैद्यहरूले विद्रोह गर्नुभयो, उहाँहरू पछि मातृकाजीहरूले विद्रोह गर्नुभयो, अहिले आएर विप्लवजीहरूले विद्रोह गर्नुभएको छ। अब सुनिँदै के छ भने फेरि यो एकताको प्रक्रियामा उहाँहरू इग्नोरमा हुनुहुन्छ, उहाँहरू फेरि अग्रतामा हुनुहुन्छ। यो चाहिँ एउटा कस्तो खालको चरित्र भन्ने माओवादीभित्रको, यसलाई हामीले इङ्गित गर्न सक्ने कि नसक्ने भन्ने प्रश्न महत्त्वपूर्ण हो। र यसलाई चाहिँ मैले सैद्धान्तिकरण गरेर कसरी हेर्दै आएको छु भनेदेखि यो नेपालको कम्युनिस्ट आन्दोलन समग्रमै एउटा बौद्धिक र टाठाबाट पढे लेखेकाहरूको एउटा महत्वाकांक्षा परिपूर्ति गर्ने मञ्च भएको हुँदा उनीहरू त्यस ध्येयले मात्रै यसलाई दुरुपयोग गर्छन् र प्रत्येक परिणामहरू चाहिँ जहिले पनि त्यसरी खेलवाड गर्नेहरूको भागमा पर्छ। बेपत्ता, शहीद, विस्थापित र उहाँहरू जस्तो विद्रोह गर्ने मान्छे जहिले पनि उत्पीडनमा पर्नुपर्छ, उहाँहरूले फेरि उपेक्षाको शिकार बारम्बार हुनुपर्छ। यो विषयलाई चाहिँ केन्द्रमा ल्याएर गलत गर्नेलाई दण्डित गर्नु, सही गर्नेलाई पुरस्कृत गर्नुपर्ने परिपाटी जबसम्म आउँदैन तबसम्म यो कर्मकाण्ड मात्रै रहन्छ, यसको कुनै अर्थ हुँदैन भन्ने सुरुदेखिको मेरो मान्यता त्यही हो।
भूपी शेरचनले नेपालीहरूलाई क्यारम बोर्डको गोटीको संज्ञा दिएका थिए। अहिले माओवादीहरू क्यारम बोर्डको गोटी जस्तो भयो, अरूले नठोकेसम्म अथवा अरूले बहिष्करण नगरेसम्म आफू चाहिँ मिल्न नसक्ने, उनीहरूसँग सिद्धान्त होइन कि अरू नै कुरा छ जसले मिलाउन खोजिराखेको छ भनियो भने।
होइन, तपाईँले भनेको क्वेसन त्यहाँ गलत छैन होइन। भयो कस्तो त भन्दा ऐतिहासिक आवश्यकताले युनिटीतिर जाने हो कि हामी कमजोर भयौँ भनेर युनिटीतिर जाने हो, बलियो हुनको निम्ति होइन। आवश्यकता के हो भने ऐतिहासिक आवश्यकताले पार्टीहरू निर्माण हुन्छन्, पार्टीहरू फुट्छन्, फेरि जुट्छन्। इतिहासको आवश्यकताले तिनी फुट्ने, जुट्ने, अगाडि बढ्ने हुन्छन्।
म अलिकति यहाँनिर जोड्न चाहेँ मणिजी, जस्तो मङ्सिर 4 एक वर्ष अगाडि कुनै विस्तारवादी पार्टी हो भनेर उसलाई हराउनको लागि अर्को पार्टी निकै न्वारनदेखिको बल लागेर प्रयोग भयो अथवा उसले आफ्नो जुनै सबै बल प्रयोग गर्यो। अब आज एक वर्ष नबित्दै हामी क्रान्तिकारीहरू कसरी भयो? एक वर्षको फेरबदलमा एउटा पार्टी विस्तारवादी एजेन्ट रहने अथवा क्रान्तिकारी हुने कसरी यो सम्भव हुन्छ?
अनि त्यो विचलन हो। यो माओवादी आन्दोलनको मूलमा विचलनको क्यारेक्टरमा मेजर क्यारेक्टर छ। र अहिले तपाईँ ध्रुवीकरणका कुराहरू यो गरिरहँदा पनि त्यो विचलनलाई केन्द्रबिन्दुमा राखेर हामीले ध्रुवीकरण गरेनौँ भने, मैले सायद त्यहाँ भाषण गर्दाखेरि मैले भने कि हामी पाँचवटा पार्टी लो आवश्यकता भयो, अब हामी सबैलाई अप्ठ्यारो भयो जिउन बाँच्न, मान्छेले टेर्न छोडे, हामीलाई थुक्न लाए भनेर एकता हुने हो भने पाँचवटा पार्टी एकता हुने भने हाम्रा महत्त्वाकांक्षाले एक वर्षभित्र 10वटा पार्टी जन्मिन्छ। तर अहिले हामी पाँचवटा पार्टीका सबैलाई समान रूपले अब सबैले बुझिसके, समाजलाई सबैले बुझि उत्तिकै हैसियत राख्छन् सबै मान्छेहरू, हिजोका नेताहरू अलिक ठुला थिए होला होइन, अहिले सेकेन्ड जेनेरेसनकाहरूले पनि बुझिसके। सबैलाई समान राखेर साँच्चै माओवादी आन्दोलन देश र जनताको निम्ति अहिले आवश्यकता हो भनेर महसुस गरेर यसको ध्रुवीकरणको प्रक्रिया सुरु गर्ने भने यसले दिने रिजल्ट अर्को हुन्छ। तर परिस्थिति कस्तो भयो भने अब अहिले पनि मैले भनिहालेँ सही विधिको खोजी भएको छैन।
जस्तो विधिको कुरा गर्दा तपाईँको संयोजकत्वमा एकता प्रक्रियाका लागि एउटा कमिटी नै बन्यो, उच्च स्तरीय पनि भनियो क्यारे।
अहिले फेरि अर्को किसिमले एउटा घोषणा गरिएको छ भने यो एकता गर्नका लागि हो अथवा एकताका नाममा कुनै अर्को हिसाबले आफूलाई स्थापित गर्ने बाटो हो?
होइन, अब विधि बेठिक भयो भने त्यसको परिणाम के हुन्छ भने त्यो आफूलाई स्थापित गर्ने भन्ने अर्थ लाग्छ क्या त्यसले, किन रिजल्ट त्यसले दिँदैन, रिजल्ट नदिँदाखेरि त त्यसको परिणाम के आउँछ भने आफूलाई स्थापित गर्ने भन्ने लाग्छ। अब मलाई लाग्ने कुरा के हो भन्दा जस्तो प्रचण्डजी अहिले पनि अब एकदमै सक्रिय राजनीतिमा हुन्छ, बाबुरामजी सक्रिय राजनीतिमा हुन्छ, वैद्यजी सक्रिय राजनीतिमै हुनुहुन्छ नि, उहाँहरूले बसेर यो प्रक्रियाका हामीले यहाँ यहाँ त्रुटि गऱ्यौँ, यो सम्भावना छ भनेर उहाँहरू टेबलमा बसेर सबैलाई लिएर अगाडि जाने त्यो सही डिसिजन हुन्थ्यो होइन, त्यो राम्रो पद्धति हुन्थ्यो। त्यसै त्यसलाई हामी सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनले यसलाई अभियानको रूपमा त्यसलाई लाने होइन। तर यहाँ कस्तो देखियो भने सेकेन्ड जेनेरेसनले कुराहरू सुरुवात गर्न खोज्यो, त्यो कुरा सुरु नगर्दै उहाँहरू दुईटा पार्टी मिलेर उहाँ फेरि संयोजन के अरे वार्ता कमिटी निर्माण गर्नुभयो भन्दाखेरि यति जिगज्याग र यति अव्यवस्थित देखियो नि, त्यो चाहिँ भर्खर भर्खरमा हामी पोलिटिक्समा लाग्ने बेलामा पनि यति अव्यवस्थित हुन्थ्यो, मान्छेको घर व्यवहार पनि यस्तो अव्यवस्थित हुन्न, मान्छेले किताब कहाँ राख्ने, खानेपानी कहाँ राख्ने, यो सबै व्यवस्थित गरे हुन्छ नि। মানে त्यति व्यवस्थित, आज एउटासँग सहकार्य छ, भोलि अर्कासँग, पर्सि अर्कासँग, एउटा मञ्च बनायो, त्यो विघटन गर्यो, केहीपट्टि पनि जस्तो सुरेन्द्रजीले भन्नुभयो जवाबदेहिता आएन हामी कहाँ, त्यो म्याच्युरिटी पनि आएन होइन। अब हामी प्रधानमन्त्री भइसक्यौँ, हामी अब यो देशको होइन कार्यकारिणी प्रमुखसँग भइसक्यौँ, हामी 10-10 वर्ष जनयुद्ध हाँक्यौँ, यत्रो देश विदेश घुमेका छौँ, नयाँ किताब पढाए पनि होला होइन, के गरेको थाहा छैन, तर खै त म्याच्युरिटी भन्दाखेरि काममा तपाईँले कतै म्याच्युरिटी देख्नुहुन्न।
सुरेन्द्रजी, जस्तो अहिले जो पार्टीहरूका बीचमा एकीकरणको कुरा चलिराखेको छ, एकीकृत माओवादी संविधान सभाभित्र छ, वैद्य माओवादी संविधान सभामा उसलाई हराउन हात धोएर लागेको र उसले बहिष्कार गरेको इतिहास छ। विप्लव माओवादी सशस्त्र सङ्घर्षको बाटोलाई पछाउँदैछ भनिएको छ। यी तीनटा पार्टीका बीचमा फेरि एकता गर्नुपर्छ भनेर दोस्रो तहका नेताहरू उभिएर बसेका छन्। भनिसकेपछि यो गोलमटल मेलमिलाप कुन बाटोमा अगाडि बढ्ला भन्ने देखिन्छ?
अनि यो त अब मूलत स्वार्थ केन्द्रित नै देखिन्छ। अब जस्तो भनौँ न, बी माओवादीलाई प्रक्रियाबाट बाहिर राख्नेमा सबभन्दा ठुलो भूमिका खेलेको त फेरि ए माओवादीले नै हो। त्यो बेला हामीले भनेका थियौँ कसैलाई पनि इग्नोर गर्नु हुँदैन राजनीतिमा। अहिले पनि हामी भन्दैछौँ कि सर्वदलीय सर्वपक्षीय सरकार बिना नेपालको अहिलेको राजनीतिले निकास पाउँदैन, हामी यो भन्दैछौँ। फेरि नेपालको पोलिटिक्समा चाहिँ कन्ट्रास्ट कस्तो छ भनेदेखि अब अहिलेको अल्ट्रा लेफ्ट भनेको ए माओवादी नै हो र यो ए माओवादीको गठजोड चाहिँ अल्ट्रा राइटसँग छ, मधेसवादीसँग उनीहरूको गठजोड भनेको चाहिँ त्यस्तो हो। यस्तो खालको विचलनकारी र गैर सैद्धान्तिक एलायन्स गर्ने राजनीतिक पार्टीहरू अनि यी टुक्रिएर गएका माओवादी पार्टीहरूलाई फेरि पुनर्गठन गर्ने भन्नुको मतलब चाहिँ अब सर्वत्र पराजयको जुन एउटा निराशा अगाडि छ त्यसबाट आफूलाई कुनै किसिमले चाहिँ प्रतिरक्षात्मक तरिकाले बलियो बनाउने बाहेक यसमा म कुनै अर्को मकसद देख्दिनँ। उहाँले भन्नुभयो जस्तो फेरि यो एक भयो भने पनि फेरि यो 10 हुनको लागि यो 5-1 हुन्छ, यसबाट चाहिँ कुनै परिणाम आउला भन्ने केही आधारै देखिँदैन क्या। किनभने उहाँहरूको मिल्दै मिल्दैन, उहाँ संविधान सभा विघटनको कुरा गर्नुहुन्छ, फेरि उहाँसँगै गएर चाहिँ के एकताको कुरा गर्नुहुन्छ। अब बाई the way रिकलको लागि एउटा कार्यक्रममा म पनि वक्ता थिएँ, किरणजी हुनुहुन्थ्यो, त्यहाँ ऋषिराज बरालको किताबको विमोचन थियो। त्यो किताबमा के लेखिएको थियो भने अहिलेको हकमा सबैभन्दा खराब कम्युनिस्ट पार्टी भनेको चाहिँ ए माओवादी हो भन्ने लाइन थियो। त्यही दिन त्यही खराब भनिएको ए माओवादीसँग बी माओवादीको एकता प्रक्रिया सुरु भएको छ भन्ने कुरा बजारमा आयो। बरालजी अब भन्नुहोस्, किरणजी पनि यी हुनुहुन्छ, सबभन्दा खराब पार्टी भनेको ए माओवादी भन्ने छ, त्यो पार्टीको अध्यक्षले कार्यक्रम चेयर गरिरहनु भएको छ, एकताको प्रक्रिया सुरु छ, त्यसको केन्द्रीय समितिको सदस्य तपाईँ हुनुहुन्छ। अब यो के खालको चाहिँ के हो यो भनेर मैले प्रश्न उठाएपछि बरालजी पनि अवाक हुनुभयो र त्यो उहाँ नै त्यसको चाहिँ कार्यक्रम सञ्चालक हुनुहुन्थ्यो, त्यो प्रश्नलाई उहाँले दोहोऱ्याउनु भयो, के हो त, म पनि केन्द्रीय सदस्य हुँ, यो कुरो मलाई थाहा छैन। अब किरणजीले, मैले पनि अखबारमा त्यो कुरा सुनेको हुँ, हेरेको हुँ, आधिकारिक कुरा होइन भन्नुभयो। अब अहिले त्यो कुरा भएको 1.5 महिना भइराखेको छैन, अब आजको रिपोर्टिङ छ, फेरि उहाँहरूको बिचमा चाहिँ एकताको प्रक्रिया निकै अगाडि गइसकेको छ। अब यसलाई के राजनीति भन्ने र?
मणिजी, तपाईँहरूले कुनै बेला माओवादी जनयुद्ध तपाईँहरूकै शब्दमा त्यसमा भूमिका निर्वाह गर्नुभयो, पछि त्यसबाट अलग रहनुभयो, अहिले फेरि एकताका लागि तपाईँ संयोजक भएको एउटा कमिटी छँदैछ। यो चाहिँ राजनीतिक रूपमा कुनामा बसेर दुनामा खानुपर्ने स्थिति भइसकेपछि त्यो कुण्ठालाई पूर्ण अभिव्यक्तिका रूपमा आएको छ यो एकता भनियो भने?
होइन, मैले यहाँ उठाउन खोजेको कुरा के छ भने रूपान्तर र इतिहासका गम्भीर समीक्षा सहित यो अगाडि बढ्यो भने अब मान्छे हो अथवा मानव हो त्यो रूपान्तर हुँदैन भन्न हामी सक्दैनौँ, हुन सक्छ रूपान्तर। धेरै फेलर नेताहरू पनि जीवनको लास्ट लास्ट आवरमा उनीहरू सफल नेताको रूपमा पनि स्थापित छन् संसारको इतिहासमा। अहिले प्रचण्डलाई असफल नेताकै रूपमा मान्छेले बुझ्छन्, तर प्रचण्डले एकदमै साँच्चै रियलाइजेसन गर्ने हो भने प्रचण्ड सफल पनि हुन सक्छन्, त्यो सम्भावना मरिसक्यो भन्ने कुरा होइन।
अलिकति म यहाँ जोड्न चाहेँ, हिजोका डकुमेन्टहरू वैद्य माओवादीको डकुमेन्ट भन्छ, प्रचण्ड बाबुरामहरू विस्तारवादी एजेन्ट हुन्, घोषित रूपमै उनीहरूको दस्तावेज भन्छ। आज संयुक्त रूपमा गरिएको वक्तव्यमा के भनिन्छ भने हामी क्रान्तिकारीहरू भनेर एकअर्कालाई क्रान्तिकारी भनिन्छ। त्यहाँ त रूपान्तरणको कुरा भएन, घोषणा भइसक्यो क्रान्तिकारीहरू भन्ने। भने हामी बाटो रूपान्तरणको लिँदैछौँ अथवा फगत मेलमिलापको?
होइन, यो तपाईँले गरेको क्वेसन अनुसार हुँदा के हुन्छ भने हामीले जो जनलाई जे आरोप लगाएका छौँ यो आरोप पहिला हामीले एउटा कालखण्डमा लगाएका थियौँ, त्यो आरोप हामीले फिर्ता लिनुपर्छ। पहिला सबभन्दा पहिले फिर्ता लिनु पर्यो, विधि भनेको त्यही हो, फिर्ता लिनु पर्यो।
विधि भनेकै त्यही हो।
फिर्ता लिइसकेपछि सेकेन्ड चरणमा मात्र हामीले उनीहरूसँग आफ्नो आधिकारिक रूपले फिर्ता लिनु पर्यो। फिर्ता लिइसकेपछि बल्ल रूपान्तरको क्वेसन सुरु हुन्छ अथवा युनिटीको क्वेसन सुरु हुन्छ। त्यो मात्रामा युनिट हुन्न, रूपान्तर त तपाईँले व्यवहारमा देखिनु पर्यो नि त, होइन? व्यवहारमा रूपान्तर देखिनु पर्यो नि, होइन? हामीले कहाँ मिस गरेका थियौँ यो आन्दोलनमा, कहाँनिरबाट मिस भएर आएको, मिस भयो भनेको त सबैले बुझ्यो अब, तर कहाँबाट मिस भएको त? एउटाले भन्छ शान्ति प्रक्रियामा आएर माथि मिस भएको भन्छ, हामीले भन्छौँ चुनमाङ मिटिङ र राष्ट्रघाती 12 बुँदे सम्झौताबाट यो मिस भएको थियो भन्ने हाम्रो दावा छ। अब विप्लवजी भन्नुहुन्छ यसको शान्ति प्रक्रियाको एउटा हिस्सा हामी हुनाले हामीलाई सबै तल खरदारदेखि लिएर चाहिँ प्रधानमन्त्रीसम्म अंशबन्डा गर्नु पर्यो, शान्ति प्रक्रियाले त्यो भन्छ भनेर भन्नुहुन्छ। अब अहिले बी माओवादीको जनयुद्धको जगमा जनविद्रोह गरौँ भने विद्यार्थीले वाल पेन्टिङ गरेको छ, विद्यार्थीले गरेको छ। ल हेर्नुहोस् है, अब हाम्रा कन्ट्राडिक्सन हेर्नुहोस्। यो हामी कतै यसको बारेमा छलफल छैन। हिजो हामी सँगै पार्टीका मान्छे हौँ, अब सँगै पार्टी भन्दा सबै थाहा छ, आउनुहोस् न चिया खान आउनुहोस् अथवा बेलुकीमा यसो गफगाफ गर्न आउनुहोस् भन्ने हिसाब खालको जो चाहिँ एउटा हताशा र निराशा अभिव्यक्त भएको छ नि, त्यो गम्भीरता जो कम भएको छ नि, हो त्यो गम्भीरताले के देखाउँछ, परिणाम के हुन्छ भने हामी हताशा र निराशाको परिणाम यो एकता हो। र हताशा र निराशाबाट गरेपछि फेरि अलिकति आशावाद जाग्दा बित्तिकै हामीमा त्यो अहङ्कार दम्म पढाउँछ र यो एकता मैले गरे हो, फल्नालाई मैले ल्याएको, ढिस्कानालाई मैले ल्याएको, मलाई एक स्टेप माथि लानु पर्यो भन्दा फेरि फुटतिर जान्छ। त्यो यति निराशा हुन्छ, त्यो निराशा लास्टमा मृत्युको निराशातिर त्यो जान्छ, त्यो कहिले समेटिन्न, होइन? हो, त्यस कारण मलाई भन्नु लागेको के भने यहाँ गम्भीर समस्याहरू छन्, त्यो समस्याको राम्रो आत्मसातीकरण नगरिकन, दुई चार रात बहस नगरिकन, होइन, र सबैका कुराहरूलाई राम्रोसँग सुन्ने शक्तिको विकास नगरिकन, हाम्रो नेतालाई सुन्ने शक्ति पनि छैन, होइन, यता सुन्ने टाउको हल्लाउने मात्र हाम्रो नेताहरू सुन्दैनन्, होइन। यो कारणले गर्दाखेरि अब लास्ट परिणाम के आउने देखिन्छ त भन्दा फेरि आयो आयो हात्ती आयो हात्ती आयो फुस्स भन्दाखेरि अनि हामी सबै राम्रा पनि सिद्धिने, नराम्रा पनि सिद्धिने, अलिकति सम्भावना भएका पनि सिद्धिने, सिद्धिया त सिद्धि भइहाल्यो, शून्यतातिर जाने बाटो चाहिँ देखिन्छ।
सुरेन्द्रजी, अहिलेसम्मका गतिविधिको तपाईँले नजिकबाट अध्ययन गर्नुभएको छ, कैयौँ पुस्तक कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित प्रकाशित पनि छन् तपाईँका। हिजो फुटमा कुनै राजनीतिक कारण अथवा आज जुटमा कुनै राजनीतिक कारण देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, पुनर्गठनको प्रक्रियामा चाहिँ गम्भीरताहरू इतिहासमा देखिएका छन्। झापाकालीन मालेकै कुरा गरियो भने पनि गम्भीरता र यो खालको मूल प्रवाहीकरणको प्रक्रिया ज्वलन्त रूपमा देखिन्छ, इतिहासमा त्यो छ। फेरि पछिल्लो कालमा ए माओवादीले पनि त्योभन्दा चाहिँ सशक्त तरिकाले जनयुद्धको माध्यमबाट एकीकरणको प्रक्रियालाई पनि त्यतिकै सशक्त र परिणामदायी बनाएको पनि इतिहास सुरक्षित छ। तर विरोधाभास कहाँ भइदियो भनेदेखि हिजो टुनीखेलमा सबभन्दा भ्रष्ट भनेको वामदेव हो भनियो एक अवधिमा, अर्को अवधिमा फेरि त्यही भ्रष्ट भन्नेसँग मात्रै चाहिँ एकता गरिएन कि जुन वाचकले वामदेवलाई सबभन्दा भ्रष्ट हो भनेर टुनीखेलमा चाहिँ एनाउन्स गरेको थियो, त्यही वाचक त्यही वामदेवको राजनीतिक सल्लाहकार भएर बसेको पनि यिनै आँखाले देख्नु पर्यो।
प्रदीप नेपालजीको कुरा
त्यसैलाई उहाँले बारम्बार विधि भन्नुभएको छ। अब इतिहासमा यी सबै सामग्रीहरू सुरक्षित छन्। अघि पनि कुरा आयो, महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ त्यसको गन्तव्य, त्यो गन्तव्यमा पुग्नको लागि त्यहाँ चाहिने रूपान्तरण। मैले त के भनेको छु भनेदेखि पहिल्यै प्रचण्ड र बाबुरामजी, प्रचण्ड र किरणसँगकै उहाँ पनि हुनुहुन्थ्यो लड्काहरूले गरेको एउटा कार्यक्रममा, त्यहाँ मैले तीन चारवटा शब्द स्पेल आउट गरेको थिएँ। बाहिर म आज नयाँ कुरा भन्न चाहन्छु, क्रिएसन गर्छु भनेरै मैले सुरु गरेर संरचना, विश्वसनीयता र प्रतिबद्धता यो नभइकन पहिला कम्युनिस्ट एकताकै त्यहाँ कुरा थियो। मैले भनेको थिएँ पहिलो त तपाईँहरू एकता गरेर देखाउनुहोस् न, मैले यो भनेको थिएँ, पहिला तपाईँहरू यो गर्नुहोस् अनि अरू कम्युनिस्ट एकताको निर्माणको कुरा थियो नि त त्यो बेला। अब अहिले चाहिँ माओवादीभित्रको पनि अब एकता प्रक्रियाको अध्यक्षता उहाँ हुनुहुन्छ, त्यसलाई छोड्नु भएको छ, फेरि बी माओवादी र ए माओवादीको। त्यस कारण थोरै मात्रै म भन्छु यसमा, साबिकमा माले र मार्क्सवादीभित्र एकता हुँदाखेरि पनि यही ध्येय थियो, दुराशय थियो। त्यो के भने ऐतिहासिक व्यक्तिहरू साहना, मनमोहन अनि भरतमोहन पनि यो खालका मान्छेसँग उनीहरूको नजर परेको थियो, बाँकी पंक्तिसँग उनीहरूको कुनै मतलब थिएन। नभन्दै शरण विक्रम मल्ल, हाम्रो लोकनारायण सुवेदी इत्यादि बिचरा जीवन उहाँहरूको राजनीतिमा गयो। उहाँहरू अलग थलग कहाँ रहनुभयो कहाँ रहनुभयो, मनमोहन र भरतमोहनहरूलाई साहनाहरूले सम्पूर्ण सुविधाहरू राज्य सत्तादेखि यावत कुरा यहाँ प्राप्त भयो। त्यसपछि एउटा प्राविधिक रूपमा उहाँहरूलाई प्रयोग गरियो। देखिरहनु भएको छ एमालेको कुन अभिगत छ र कतातिर गइराखेको छ। अब त्यही ठाउँमा अहिले एमाले ए माओवादी छ, इतिहासहरू दोहोरिएका छन्। अब दोहोरिएको इतिहासलाई कतिचोटि हामी दोहोऱ्याउँ? महत्त्वपूर्ण प्रश्न भनेको चाहिँ रूपान्तरण नै हो। र म त उहाँलाई स्यालुट गर्छु कि उहाँको कदको मान्छेले, किन उहाँ एउटा त्यस्तो एउटा लिडर पनि हुनुहुन्थ्यो, उहाँ एउटा सांस्कृतिक मोर्चामा काम गर्ने एउटा इमान्दार कार्यकर्ता उहाँ हुनुहुन्थ्यो। किनभने त्यति बेला त 100 सदस्यको केन्द्रीय कमिटी थियो, बाइदेवे त्यसमा उहाँ केन्द्रीय कमिटीमा पर्नुभयो होला, that is different, तर उहाँ त एउटा मोर्चामा हुनुहुन्थ्यो। उहाँहरूले जे कुरा इङ्गित गर्नुभएको थियो, जहाँ मिस भयो भन्नुभयो नि अघि नै उहाँले, त उहाँहरूले भनेको कुरा सिद्ध भइसकेपछि त सबभन्दा पहिला त जसले सही गर्यो त्यो टेन्डेन्सीलाई रिकगनाइज गर्नु पर्यो नि त।
मणिजी, यथास्थितिमा माओवादी मिलिहाल्यो भने पनि त्यो सुनिएको हुन्छ अथवा मोटाउँछ राजनीतिक रूपमा?
अनि यथास्थिति र यथास्थितिवादी सोचको आधारमा माओवादी एक ठाउँ आयो भने, जस्तो अहिले तपाईँले देख्नुभयो 3टा माओवादी अनि 5वटा माओवादीहरूको ब्रान्च छ नेपालमा होइन, अथवा एउटा विद्रोही शक्ति छन्। 3टा माओवादीको ध्रुवीकरणको क्वेसन नजिक उहाँहरूले आज उद्घाटन गर्नुभयो थियो, तर उहाँहरूको कसैको पनि एक अर्कासँग एकता छैन अथवा दस्तावेजमा उहाँहरूको कुरा मिल्दैन, त्यो रातारात गरिएको छ होइन। त्यस्तो खालको जो प्रवृत्ति भयो भने त्यसले त सुन्निने काम हुन्छ, त्यसले जनतालाई सही सन्देश दिँदैन र त्यो रूपान्तर पनि भएको हुँदैन। रूपान्तर नभएपछि यस्तै माओवादीको त के अर्थ भयो र होइन? होइन, हामी जति पनि माओवादी जति पनि पार्टी भएपछि जनतासँग रिलेटेड नभएपछि के अर्थ भयो र? सिद्धान्तमाथि रटन गर्नेको त अर्थ छैन। जनताप्रति फर्केको, भुइँतहका जनताप्रति फर्केको माओवादी पार्टी चाहियो, जसले जसको कुरा उठाएर ऊ यहाँ आयो त्यस्तै पार्टी चाहियो। त्यस्तो पार्टी निर्माण गर्नको निम्ति जुन खालको गम्भीरताको आवश्यकता थियो, जुन खालको छलफलको आवश्यकता थियो, जो खालको एउटा धैर्यताको आवश्यकता छ होइन, धेरैका कुराहरू सुन्नु आवश्यकता छ, त्यसमा को रिभोल्युसनरी हो उनीहरूको कुरा सुन्नु पर्यो। हामीले त्यो माओवादी पार्टीबाट मैले त्यही भएर आज भनेको, तपाईँहरूसँग निकास छैन भने हामीसँग निकास छ, ल बहसै गरौँ, एक होइन 20औं रात बहस गरौँ, किन बहस गरौँ न, गरेपछि एउटा निष्कर्ष निक्ला, तर त्यो बहस सुन्न त तयार हुनु पर्यो। नयाँ मान्छेले नयाँ कुरा सिकेका होलान् भन्ने त लाग्नु पर्यो नि। अब हिजोकै हामी सबै हिजोकै हौँ भनेपछि त त्यसको त अर्थ भएन। त्यस कारणले गर्दाखेरि हामी अलिक गम्भीर हौँ भन्ने मात्र मेरो चाहिँ ध्येय हो। अलिक गम्भीर भएर सुरु गरौँ, किनभने माओवादी आन्दोलन अब गम्भीर भएन भने मान्छे फिजिकल्ली पनि कति मान्छे रहन्छन् यहाँ, कति जेलभित्र पर्ने हुन् यो थाहा छैन। मैले आज त्यही भएर त्यहाँ भनेको भ्रष्टाचारी माओवादी हामीलाई किन चाहियो, नवधनाढ्य माओवादी किन चाहियो, हामी त श्रमजीवी माओवादी बनाउने हो, त्यो बनाउने कोर्समा जान्छौँ नि, जाउँ। अब यस्तै माओवादी नवधनाढ्य र भ्रष्टाचारी माओवादी हो भने त्यो माओवादीको त्यसले समाजमा शोषण गर्ने माओवादी के अर्थ छ शोषण गर्ने?
सुरेन्द्रजी, माओवादी पार्टीहरू अथवा उहाँहरूले भन्ने गरेको आन्दोलन यदि पुनर्गठन भयो भने त्यसले नेपालको राजनीतिमा पार्ने प्रभाव के के हुन्छन्?
होइन, यदि साँच्चै एकताबद्ध भयो, उहाँले भन्नुभयो जस्तो रूपान्तरणका कुराहरू आए, प्रतिबद्धता आयो भने त त्यसले केही न केही प्रभाव त पार्ने नै भयो।
तर अब खालि यो खेलखाल झेलझाल, नेता चोर्ने, नेता फकाउने अनि भाले पल्टिने, एकातिर चाहिँ सबैभन्दा रियाक्सनरी र राइटिस्ट मधेसीहरूसँग सहकार्य गर्ने, अर्कातिर सबैभन्दा रेडिकल सी माओवादीसँग चाहिँ पार्टी एकता गर्ने हो भने त योभन्दा ठुलो पाखण्ड के हुन्छ र? यसले त केही पनि फरक पार्दैन, अझ भ्रष्टीकरणतिर लैजान्छ माओवादीलाई। किनभने विगत कालमा पनि यस्ता कुराहरू इतिहासमा बारम्बार हुने गरे, यस्ता कुराहरू भनिए। तपाईँ इतिहासतिर फर्केर हेर्नुभयो भने एमालेको चाहिँ गठबन्धन राप्रपाभित्रको सबभन्दा रियाक्सनरी तबकासँग चाहिँ गठबन्धन हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
चन्द्रजीहरूसँग।
अब त्यसको परिणाम कहाँ आइपुग्यो हामी देखिराखेका छौँ। त्यसकारण उहाँले सानो तहबाट तर एकदम ठोस कुरा चाहिँ उठाइराखेको मलाई अनुभूति हुन्छ क्या। जुन माओवादी जसलाई भजाएर यहाँ आइपुग्यो, हामीलाई चाहिएको माओवादी त त्यो हो भन्दै हुनुहुन्छ नि त उहाँ। अब हेर्नुहोस् त कति साना कह जस्तो कुरा हो नि यो त, तर गम्भीर कुरा त ती नै छ फेरि। किनभने उहाँहरूको चाहिँ घोषणा पत्र के थियो भनेदेखि पहिलो अन्तिमसम्म लक्ष्य प्राप्त नहुँदासम्म, जनयुद्धको मर्म स्थापित नहुँदासम्म हामी अविचलित सम्झौताहीन सङ्घर्ष गरेर जानेछौँ। तर सबभन्दा ठुलो सम्झौता भयो नि त त्यहाँ कैयौँ खेलखालहरू झेलझालहरू त्यहाँ छन् भन्ने कुरा अनेकौँ प्रकरणहरूले पुष्टि गरेको छ, तर उहाँहरूले त्यसलाई अहिले पनि रियलाइज गर्नुभएको छैन। त्यस कारणले जबसम्म यो बहुरङ्गी र अपत्यारिलो राजनीतिक अभ्यासको जुन उपक्रम हो त्यसबाट ए माओवादीले स्वयंलाई चाहिँ रूपान्तरण गर्दैन। अब बाबुरामले के केसम्म गर्नुभयो दिल्लीमा भर्खरै भ्रमण गरेर, कसरी केजरीवालको कुरा निकाल्नुभयो र कसरी चाहिँ माओवादीकै भजन गाउनेहरूले कसरी माखौल उडाए उहाँहरूलाई। किनभने उनीहरूले के लेखे भनेदेखि एउटा मार्क्सवादीको रूपमा, एउटा कम्युनिस्ट पार्टीको रूपमा जुन अर्थमन्त्री र जुन प्रधानमन्त्री भएर बाबुरामजीले चाहिँ देश सञ्चालन गर्नुभयो, नीतिगत रूपमा रामशरण महत अथवा भरतमोहन अधिकारी अथवा सूर्यबहादुर थापाभन्दा एक अक्षर पनि उहाँको नीतिमा भिन्नता भएन। भनेपछि कहाँ के जनयुद्ध छ यहाँ, कहाँ माओवादी छ यहाँ? माओवादी चीनका माओवादीहरू, चीनका नेताहरूले भन्थे अरे यो त बेकार हाम्रो माओवादीको अपमान मात्रै भइरहेको छ, दुरुपयोग मात्रै भइराखेको छ। र मणिजीले अहिले नै पनि भन्नुभयो मैले त आफ्नो पार्टीको नाम पनि माओवादीबाट रूपान्तरण गरेँ भनेर। यतिका विरोधाभासहरूलाई सम्बोधन नगरिकन कुनै पनि नयाँ माओवादी पुनर्गठन होला भन्ने कुराका सैद्धान्तिक आधारहरू र व्यावहारिक आधारहरू त बिल्कुलै छैनन्। तर अभ्यासबाट नेताहरूले यसबाट पनि केही कुरा ल्याए भने हामी यथासमय यो बारेमा पनि बोलौँला।
मणिजी, जस्तो एकीकृत माओवादी संविधान सभा बहिष्कार गर्ने अथवा त्यसलाई छोडेर बाहिरिने सम्भावना देखिँदैन, वैद्य माओवादी संविधान सभालाई औचित्यपूर्ण ठान्ने स्थितिमा देखिँदैन, विप्लवजीहरूको त अझ परको बाटो भइसक्यो, तपाईँहरू पनि परै हुनुहुन्छ। भनेपछि चारतिर फर्केकाहरू एकतिर फर्किनलाई चाहिने आधार चाहिँ तपाईँहरूले देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, आधारहरू छन्, होइन, आधारहरू छँदै छैनन् चाहिँ म भन्दैन, आधारहरू छन्, तर आधारहरू हाम्रो लेभलमा छैनन्। मैले बुझेको हाम्रो लेभलमा ती आधारहरू छैनन्। हाम्रो लेभल कसमा छ भने अहिले पनि वैद्यजी, बाबुरामजी, प्रचण्डजीहरूको लेभलमा आधारहरू छन्।
ती के हुन्?
होइन, अनि ती के हुन सक्छन् भने हामी माओवादीहरू जे जनताको मुद्दा उठाएर आएका थियौँ त्यहाँ हामी कहाँनिरबाट चुक्यौँ, त्यो कुरा चुकेको कुरा उहाँहरूलाई थाहा छ, हामीलाई पनि थाहा छैन, कोही कुरा वैद्यजीलाई पनि थाहा छैन। जस्तो भारतसँग जो लेटर लेखियो नि, जो आयो, मैले वैद्यजी जेलबाट छुटेपछि मैले उहाँलाई सोधेँ तपाईँलाई थाहा थियो थिएन भन्दाखेरि मलाई पनि थाहा थिएन भन्नुभयो बुढाले सहजै, अब के हो थाहा छैन होइन। भनेपछि उहाँहरूको लेभलबाट उहाँहरूले गम्भीर आत्मसमीक्षा गर्ने हो भने, प्रचण्डकै लेभलबाट, बाबुराम र वैद्यजीकै लेभलबाट गम्भीर आत्मसमीक्षा गर्ने हो भने बिस्तारै प्रगतिशील हुँदै, वामपन्थी हुँदै, कम्युनिस्टतिर जाँदै जनतापट्टि फर्किनु पर्यो हुने नि आधारहरू छन्। अहिले पनि हाम्रा मुद्दा सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, यी त माओवादीले ल्याएका मुद्दाहरू हुन्। यो बाटो राष्ट्र अलि पछि फरिसक्यो अहिलेको शक्ति सन्तुलनले, यी पनि हाम्रा मिलनका बिन्दुका आधारहरू हुन्। तर अब यी मिलन बिन्दुमा हाम्रो बहस नहुने, कहाँबाट बिग्रियो पनि थाहा छैन, कहाँबाट सप्रियो पनि थाहा छैन, कसको डेभिएसन कहाँ हो त्यो थाहा छैन, को कसरी मोटा हो त्यो थाहा छैन, को कसरी दुब्लाए पनि थाहा छैन, होइन। रातारात फेरि हामी पार्टी एकता गरेर मिडियाबाजी क्याम्पेन गर्ने, अभियान गर्ने भने त्यो अभियान क्याम्पेन त हुन्छ, हामी दुई चार तपाईँले यस्तै टेलिभिजनमा हामीलाई ल्याउनुहुन्छ, तर माओवादी पार्टीमा लागेका आधारभूत जनता, रोल्पाका जनताले के पाउँछ यो युनिटीबाट, रुकुमका जनताले के पाउँछ, धनुषाकाले के पाउँछ, र सिन्धुलीका जनताले के पाउँछ, जहाँबाट ठुल्ठुला शहीदहरू भए, धेरै मान्छेहरूले बलिदान गरे, तिनले के पाउँछन् हाम्रो युनिटीबाट? थबाङले के पाउँछ हाम्रो युनिटीबाट? रोल्पाले के पाउँछ हाम्रो युनिटीबाट? हो, तिनलाई साक्षी राखेर, तिनलाई कर्म बनाएर हामीले प्रचण्डजीको लेभलबाट सोच्नुभयो भने रातारात पार्टी एकता हुन्छ। ल, म जनताको निम्ति म सबै त्यागेर म आएँ भनेर उहाँले उहाँको लाजिमपाट छोडेर उहाँ बुकरामा बस्न सुरु गर्नुहोस् त। बाबुरामजीले त केजरीवाल किन भेट्नु पर्यो? त्यहाँ एउटा मजदुर भेटे हुनुहुन्थ्यो, भेटेर आयो हुन्थेन। अन्त हाम्रा सोचको यो सोचहरू नेताका यस्ता छन्। अब हामी सेकेन्ड जेनेरेसनसँग त्यो प्राधिकार अझै पनि छैन भन्छु म। हामी जे जसले कुरा गरे पनि, हामीले भाषण गरे पनि बोलाउँला लेखाउँला, किन उहाँहरू जिउँदै हुनुहुन्छ नि त, होइन? अब नेपाली संस्कार छ, अब मानिरहेको मान्छेलाई कम बुद्धि भयो भने आफूभन्दा जेठोलाई दाई मान्ने, खुट्टामा ढोकिदिने, उसले भनेको कुरा नाइ भन्न नहुने त आफ्नो संस्कार हो नि त। अहिले त्यो संस्कार पनि त नेपाली समाज त्यहाँबाट पनि त बिट्रेर त भएको छैन। एउटा एक किसिमले राम्रो संस्कार पनि हो, फेरि नराम्रो पनि हो भन्दाखेरि तर उहाँहरूले चाहिँ रियलाइज केही पनि नगर्ने, होइन? ध्रुवीकरण ध्रुवीकरण मात्र भन्ने र त्यसलाई ठोस उसमा परिणाममा पुर्याउन पनि साहस नगर्ने।
भनेपछि तपाईँ आफै एकता प्रक्रियाका लागि गठन भएको समितिको जुन संयोजक बन्नुभयो अथवा अहिले जुन अभियान थालियो भनिएको छ त्यो चाहिँ सबै कुहिराको काग मात्रै हो
होइन? अहिले अब जस्तो हामीले कार्यगत एकता समिति बनायौँ, त्यो पनि पार्टी एकता भनेर हामीले 8-10वटा बुँदा राखेका छौँ। बकाइदा हामीले चाहिँ पत्रकार सम्मेलन गरेर हात यस्तो उठाएर गऱ्यौँ, होइन? त्यो आज मातृकाजीले भन्नुभयो मोदी आएपछि त्यो भङ्ग भयो भन्नुभयो, होइन? मातृकाजीले आज त्यही भन्नुभयो नि त, मोदी आएपछि त्यो भङ्ग भयो भन्नुभयो। त्यसपछि हामीले प्रयत्न गऱ्यौँ, त्यो छोडियो। अब वैद्यजी हाम्रो मातृकाजीको परिथावाहरूको बिचको पार्टी एकता गर्ने भन्ने लिखितै छ, त्यो पनि अब डस्टबिनमा गएर थन्क्यो, गर्नुभयो।
उहाँले अर्कोतिर सिग्नेचर
अब अस्ति अब प्रभाकरजीहरू पासाङजीहरूले सुरुवात गर्न कोसिस गर्नुभयो। पासाङजीहरू इमान्दार कमरेड हुनुहुन्छ, उहाँहरूले सुरुवात गर्नुभयो, अलिअलि त्यसले छनक भयो। त्यो अभियान आउँछ कि भनेर फेरि ए माओवादी र बी माओवादी रातारात फेरि पार्टी मुख्य नेता बसेर पनि पार्टी एकता युनिटीको कुरा हुन्छ, कति डिबेट हुन्छ, त्यहाँ त फाइनल डिसिजन गर्नुपर्छ नि त। त्यो विधिमा भन्दैन, विधिलाई छोडेर विचारमाथि समात्छु भन्दा त अब छानोमा त पुग्ने नि त, तर बिना भर्याङ पुग्छु भन्दा त मान्छे त उड्न सक्दैन, अनि उड्न नसकिसकेपछि निराशा हुन्छ नि उसलाई। त्यो चाहिँ मैले देखिरहेको छु, समस्या देखिरहेको छु। यसको मतलब यो युनिटी प्रक्रियाको विरोधी होइन, हामी युनिटी गर्नुपर्छ भन्नेमा सबभन्दा कहिले पनि ध्रुवीकरण हुनु पर्यो, क्रान्तिकारी ध्रुवीकरण, रूपान्तर सहितको ध्रुवीकरण, इतिहासको गम्भीर समीक्षा सहितको ध्रुवीकरण र राष्ट्र र जनताको अहिलेको हालतलाई केन्द्रबिन्दुमा राखेर ध्रुवीकरण, नयाँ कम्युनिस्ट पार्टी अथवा माओवादीको पुनर्संरचना अथवा के भनौँ यसलाई, होइन? हो, आवश्यकता त्यो हो। तर
सुरेन्द्रजी, आजै मात्र जनार्दन शर्माले जो यो अभियानसँग जोडिनु भएको छ उहाँले के भन्नुभयो भने हामी तीनवटै पार्टीको कार्यदिशा चाहिँ यो गलत भयो, यो असफल भयो भनेर भन्नुभयो। अब तीनवटै असफलहरू बसेर सफल परिणाम निकाल्न सक्ने सम्भावना राजनैतिक रूपमा हुन्छ कि हुँदैन, विशेष गरी कम्युनिस्ट पार्टीहरूका बीचमा?
होइन, कम्युनिस्ट पार्टी भन्ने साथ त्यसले लिने कोर्स र अहिले भइरहेको अभ्यासको बीचमा चाहिँ म तालमेल देख्दिनँ। त मेरो चाहिँ विद्याभारतीको फाइन्डिङ्स पनि त्यही थियो, महत्वाकांक्षी वाममार्गी बौद्धिकहरूको खेलखाल झेलझालको मात्रै यो फोरम हो। नेपाली राष्ट्रियताका चाहेर नचाहेर जानेर नजानेर के आधारभूत तत्त्वहरू थिए, ती आधारभूत तत्त्वहरूलाई सिद्ध्याइदिने खेलमा उहाँहरू हतखण्डा हुनुभयो भन्ने कुरा चाहिँ अब अहिले सत्यले सिद्ध गरेको छ। अब यो अत्यन्तै अप्रिय हुन्छ, तर व्यवहारले यही कुरा सही भन्ने देखिन्छ, होइन? बाबुरामको दिल्ली दौडले पनि यही कुरा देखिन्छ। त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ के भने बाबुराम एकल त्यहाँ जानुभएको होइन, प्रचण्डजीले नै पठाउनु भएको भन्ने बुझिन्छ। अब प्रचण्डको चाहिँ फेर समात्नेपट्टि मोहन वैद्य लाग्नुभयो भन्ने देखिन्छ। अब म उहाँलाई प्रश्न सोध्छु तपाईँको माध्यमबाट, के कारणले त्यत्रो पार्टीलाई उहाँहरूले विभाजन गर्नुभयो, के कारणले त्यो ए माओवादीलाई अलग थलग र पराजयको बिन्दुमा पुर्याउनु भयो, त्यसको औचित्य के हो, त्यसप्रतिको जवाफदेहिता उहाँको हुन्छ कि हुँदैन? अब यो प्रश्नको उत्तर बिना, जसका मूलभूत प्रश्नहरूको उत्तरको अपेक्षा उहाँले पनि गर्नुभएको छ, एउटा विश्लेषकको हैसियतले म पनि यी प्रश्नहरू राख्दछु र यसको फ्युजनबाट नेपालको कम्युनिस्ट आन्दोलन कसरी चाहिँ यी महत्वाकांक्षी टाठाबाठाहरूले चरम दुरुपयोग गरेर जनताको ढाडमा टेकेर आफ्नो व्यक्तिगत फाइदा लिए, छोराछोरीलाई, आफ्ना छोराछोरीलाई सुरक्षित जेएनयुमा पीएचडी गराए, दुनियाँका छोराछोरीलाई थवाङमा लगेर मारे, यसको जवाफदेहिता बेपत्ता विस्थापितहरू जसको गोलीको छर्रा अहिले पनि मुटुको एउटा भागमा छ, त त्यसलाई निकाल्ने औषध उपचारको खर्च हुन सकिराखेको छैन। र उनीहरू चाहिँ के भनेदेखि 70 जनाको सहयोग लिएर भन्छन् कि म असुरक्षित छु। उनीहरूकै फोरमबाट बरु के भन्छन् भने अब खड्गौलीलाई मारिन्छ। के भने हो यस्तो? यो हिसाबले त खड्गौली पो असुरक्षित देखिन्छन् त, भन्छन् म असुरक्षित छु। के भने हो यो त? के भने छट्टु स्यालले चाहिँ आकाशतिर चिल देखाएर तल कुखुरा चोर्ने ताल जस्तो भएन यो। त्यसकारण समग्रमा उहाँले जो भन्दै हुनुहुन्छ, अझ म यसलाई कसरी चाहिँ सिस्टमेटाइज गर्छु भने समग्र नेपालको राजनीति, हामी वाम कित्ता हौँ भने समग्र नेपालको वाम आन्दोलन, राष्ट्रियताको मुद्दाहरू, जातीय प्रश्नहरू, भ्रान्त दोस्रो संविधान सभाको दुष्परिणाम, त्यसले उत्पन्न गरिरहेको स्थिति र सम्भावना, राष्ट्रको राजनीति अझ विकटतातिर गइरहेको परिवेश, नेपाली जनताले नै अझ बढी दुःख पाउने जस्तो सम्भावना, योलाई पूर्ण रूपमा समीक्षा नगरिकन, त्यो बारे एउटा श्वेतपत्र जारी नगरिकन, जसरी चाहिँ यतातिर एक्सट्रिम राइटिस्टसँग उतातिर एक्सट्रिम लेफ्टिस्टसँग चाहिँ सहकार्य र ध्रुवीकरण गर्छु भन्ने एउटा खेल प्रचण्डले ल्याउनु भएको छ। योभन्दा रद्दी नौटंकी मलाई लाग्छ होल हिस्ट्रीमा कहिले पनि भएन।
उहाँको शब्द सापट लिने भने एउटा नौटंकीको एउटा पात्र मणिजी पनि हुँदै हुनुहुन्छ।
अब हामीलाई डर छ कि हामी पनि नौटङ्कीको पात्र हुन्छौँ कि भन्ने हामीलाई एकदम डर छ हैन। हामी नौटङ्कीको पात्र भरिसक नहुन पाए हुन्थ्यो र एउटा जो एउटा मान्यतामा कम्युनिस्ट आन्दोलनमा लाग्यो र जो मान्यताबाट ए माओवादीमा विद्रोह गरेर हामी एउटा विचार बचाउन तिनी कोसिस गरेका छौँ, योपट्टि म चाहिँ आफू अलि सचेत छु। त्यसकारण यसको गम्भीर आत्मसमीक्षा बिना गर्ने ध्रुवीकरणको कुनै अर्थ छैन। त्यो नौटङ्की नै हुन्छ, उहाँले भने जस्तै नौटङ्की नै हो। जस्तो म अर्को उदाहरण दिन चाहन्न, अहिले म प्रचण्ड बाबुरामजीलाई भन्न चाहन्न, तर वैद्यजीहरूले विद्रोहको औचित्य साबित गर्न सक्नु भएन। उहाँहरू रिभोल्युसनरी हुनुहुन्छ भन्ने हामीलाई लागेको थियो र हामीले उहाँहरूसँग पार्टी एकता गर्न चाहेको थियौँ, तर उहाँहरूले प्रचण्डसँग पार्टी एकता गर्न जानुभयो होइन। त्यसले यो सबै नन पोलिटिकल अथवा खेलहरू भइरहेछन्, अराजनैतिक खेलहरू भइरहेछन्। अराजनैतिक खेलबाट हामीले
अथवा यसलाई अर्को हिसाबले हेरियो भने सानै पार्टीको किन नहोस् महासचिव हुने धोको चाहिँ अझै तपाईँमा जीवन्त छ, ठुलो पार्टीमा सम्मिलित हुँदा हायरार्की पनि कमजोर हुन्छ।
होइन होइन, म के चाहन्छु भने मलाई महासचिवको धोको छैन है, म त्यो पार्टीको साधारण सदस्य भएर म त घोषणा गर्न चाहन्छु, म साधारण सदस्य भएर पनि त्यो पार्टीको बस्न चाहन्छु। र मैले माओवादी पार्टीबाट विद्रोह गर्दाखेरि भनेको के हो भने तिमीहरूले मलाई नेपालमा बस्न दिएन भने युरोपमा गएर कविता लेख्छु भनेको थिएँ मैले। कविता लेखेर तिमीहरूको विरोध गर्छु म चाहिँ। त्यो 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 प्रतिबद्धतासहित माओवादी आन्दोलनबाट मैले विद्रोह गरेँ हो। यहाँ बस्न तपाईँहरूले दिनु भएन भने। तर विडम्बना, नेपालको विडम्बना के भयो भने अहिले उहाँहरूसँग सँगै बसेर होइन उहाँहरूको कुराभन्दा हाम्रो कुरा पिपुलले सुन्ने भयो। यो कुनै दावा होइन, हामी आफ्नो र हाम्रो आफ्नो आफ्नो सर्वहारा वर्गीय नभनौँ, निष्ठा चाहिँ हामीले जोगायौँ। त्यति मात्र।
हस्, यहाँहरू आइदिनु भयो, महत्त्वपूर्ण अभिव्यक्ति दिनुभयो, हामी आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ फोकस अफ the डेमा र हामीसँग हुनुहुन्थ्यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मणि थापा र कम्युनिस्ट आन्दोलनका एकजना अध्येता इतिहासविद प्रोफेसर डाक्टर सुरेन्द्र केसी। माओवादी आन्दोलन पुनर्गठनका सम्बन्धमा कुराकानी गर्दै आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।